दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ 4 नम्बर वडाका अध्यक्षज्यू धनबहादुर राई। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते, एकदम धन्यवाद छ।
आज ढुङ्गे कला पार्कमा हुनुहुन्छ।
हजुर, म आज होइन सधैँ नै हुन्छु।
यो खास ढलाई चाहिँ के को गरेको भएको हो तपाईँले?
यो चौतारो हो। यो ढुङ्गे कला पार्कमा मान्छे आउँछन् जान्छन्, कहिले पानी पर्छ कहिले घाम लाग्छ। ओतिने ठाउँ नभएर शीतल त रुखको मुनि बस्ला घाम लाग्दा त, तर पानी पर्दा रुखले छल्दैन। अनि त्यसो हुनाले उहाँहरूको सेवा सुविधाको लागि भनेर मैले मनु पचमाङ मामासँग कुरा गरेँ, यस्तो यस्तो चाहिन्थ्यो मामा भनेको थिएँ। उहाँले यो आर्थिक जुटाइदिएर बनाउन भनेर भन्नुभएपछि हामीले सुरु गरेको। यो 80 फिट लामो चौतारी छ, सम्भवतः नेपालमा सबैभन्दा लामो चौतारी होला भनेर दाबी गरेका छौँ।
चौतारी।
यदि कहीँ कतै छ भने क्लेम गर्नु होला भनेको छौँ, होइन भने हामी फर्स्ट भयौँ भनेको छौँ।
अब यो ढुङ्गे कला पार्कको करिब करिब काम कति प्रतिशत जति सक्यो होला सर?
अब प्रतिशत त भन्दा ढुङ्गे खप्ने काम 99% सिद्धिएको हो। अनि अब डेकोरेसन गर्ने काममा जस्तो अब यो एउटा अतिथि यसो विश्रामालय हो, अनि अब त्यहाँ गेट बन्दैछ, भोलि पर्सिदेखि होला, शौचालय हो, अनि टिकट काउन्टर, संस्था तिनवटा संस्था यायोखा, चुम्लुङ र आयो गोर्खाहरूलाई दिएको जिम्मेवारी उहाँहरूले आफ्नो तरिकाले पुरा गर्छन् होला। त्यसो गर्दा 60-70%, 60% सकियो भन्नुपर्छ।
अब आज मेयर हर्क साम्पाङ काठमाडौँतिर प्रस्थान गर्नुभएको थियो, उहाँको स्वागत, त्यो भिड, त्यो जमात कस्तो लाग्यो हजुरलाई?
अब त्यो चाहिँ अतुलनीय, सोच्दै नसोचेको, अकल्पनीय पनि हो होइन। अब सदा पनि जानुहुन्थ्यो, त्यति धेरै क्राउड हुँदैन थियो। अब मिडियाकर्मीहरूले चाहिँ यसो घेर्थे, सोध्थे, भन्थे होइन। तर आज चाहिँ आम जनता, मिडियाकर्मी साथीहरूले जुन खालको क्राउडमा घेरे, त्यसको मतलब चाहिँ मेयर साम्पाङ सही मार्गमा हिँड्दै हुनुहुन्छ, जनताको जनपक्षीय मार्गमा हिँड्दैछ, जनताले चाहेको लिडरसिप चाहिँ हर्क साम्पाङमा देखिरहेको छ भन्ने कुराको उजागर त्यो भिडले, त्यो मासले देखाउँछ। त्यो चाहिँ हो भन्न सक्छु म।
भनेपछि देशले हर्क साम्पाङ खोजेकै हो त सर?
देशले खोजेको पनि हो र हर्क साम्पाङ देशको आवश्यकता पनि हो भन्ने लाग्छ मलाई।
अब यता हाम्रो धरानतिरै पसौँ सर, कार्यपालिका बैठकतिर जाउँ। कार्यपालिका बैठकमा तपाईँ दुइटै बैठकमा एब्सेन्ट देखिनु पर्यो।
म त्यतिखेर 7 दिनको छुट्टीमा, म 7 दिनको छुट्टीमा थिएँ।
तपाईँ कहाँ जानुभयो भनेर जनताले खोजिरहेको छ।
मेरो घरायसी स्वास्थ्य अनि आफ्नै कुराहरूले गर्दाखेरि छुट्टीमा बसेको थिएँ। अब वडा नम्बर 17 को आदरणीय मनोज भट्टराईज्यू काबा दिइरहेको बेला कार्यपालिकामा पार्टिसिपेट गर्दाखेरि मेयर साम्पाङ र उहाँको ठकाबाजी परेको, लडाइँ परेको मेरो यो दुईवटा आँखाले देखिराखेकै छु। अनि आफू बिदामा हुँदा कार्यपालिकामा पार्टिसिपेट हुँदाखेरि त्यसको त्यही कुरा दोहोरिन सक्छ भन्ने हिसाबले पनि म नगएको। दुइटै कार्यपालिकामा म गइनँ, अब हुँदाखेरि चाहिँ म जान्छु होला होइन। अब त्यो हिसाबले हो र म बिदा लिएको अवस्थामा थियो, त्यो भएर हो। कुनै पनि आग्रह पूर्वाग्रह भएर चाहिँ नगएको चाहिँ होइन।
अब हर्क साम्पाङलाई अलिकति सहयोग गर्ने वडा अध्यक्ष भनेर धनबहादुर राईलाई चिन्छन् जनताले।
चिन्छन्।
अब मुख्य कुरो बजेटको कार्यपालिका बैठकको बेला तपाईँलाई नदेख्दा तपाईँसँग शङ्का उपशङ्का गरिरहेछन् जनताले।
ए होइन, त्यो शङ्का
के छ त तपाईँको प्रश्न पारिदिनुहोस् आज।
होइन, मलाई चाहिँ यस्तो छ। अब
कता कता धनबहादुरले दुईटा उहाँ चाहिँ खुट्टा राखेको हो कि भन्ने पनि गर्छ।
होइन, म क्लियर छु। विज्ञप्ति दिँदा मेरो सही छैन होइन। जुन दलहरूले विज्ञप्ति दिए त्यो विज्ञप्तिमा मेरो सही छैन होइन। त्यो नहुनु भनेको चाहिँ मेयर साम्पाङको विरुद्धमा होइन होइन। अब मैले भन्न खोजेको चाहिँ हामी आग्रही पूर्वाग्रही नरहिकन जाति पार्टी धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर यदि जनताले अनुमोदन गरेको, जनताको काम गर्न आएको, जनताको हामी सेवक हो भने हामीले जनतालाई गुमराहमा राख्न मिल्दैन होइन। हामी आफै बजेट बनाउनमा अवरोध खडा गर्ने अनि हामी आफै बाहिर आएर चाहिँ पहिला पहिला जमानामा चाहिँ नानीलाई जाउली दिन्थ्यो अरे, आफू चाहिँ ढिँडो खाने, तर आफ्नो घरको इज्जत बचाउन नानीलाई रुवाउँदै जाउली लिएर आँगनमा कुकुरलाई दिन्थ्यो अरे होइन। नानीको जाउली लिएर खाना चाहिँ आफू ढिँडो खाने, ए भातै खाँदो रहेछ भनेर मान्छेलाई देखाउन गरे जस्तो मात्रै हो। त्यसो गर्नु हुँदैन मलाई लाग्छ होइन। अब त्यो हिसाबले म चाहिँ बजेट चाहिँ होइन, जुन बजेट छ नि त्यो बजेट आउनुपर्छ। कुनै पनि बाहनामा, यो बाहनामा, त्यो बाहनामा, यो यसो भन्यो त्यसो भन्यो, मेयरले यसो गर्नुभयो, उपमेयरले त्यसो भन्नुभयो, कहाँ वडा अध्यक्षको भनाइ यस्तो भनेर हामीले त्यो बजेट ल्याउनमा विवाद गऱ्यौँ अथवा दुई मत भयौँ भने हामी आफै फेल हुन्छौँ भन्ने कुरामा म पूर्ण सहमत छु, मैले बुझेको छु। तर अब त्यही त रस्साकसी भइहाल्छ। यहाँ त जनताको काम गर्दा पनि घरभित्रको आफ्नो व्यक्तिगत रिसिपी जस्तो आग्रही पूर्वाग्रही रहेर एक खालको चाहिँ आफ्नो आफूलाई बजेट पऱ्यो भने सही, नपरेन भने विषय भन्ने खालको छ। आफू सत्तामा हालिमली हुन सक्यो भने सही, आफू बाहिरियो भने त्यो विषय भन्ने खालको चाहिँ हामी जुन खालको बाटोबाट मार्गबाट हिँडेको छ त्यो गर्नु हुँदैन। हामी सत्तामा हुँदा हाम्रो हलिमली थियो भने साथीहरू सत्तामा हुँदा उहाँहरूको हलिमली हुन्छ, तर हलिमली पनि व्यक्तिगत स्वार्थको लागि हलिमली होइन, होइन। समाज, समुदाय, स्थानीय निकायमा बजेटको हलिमली हुने गरी हामीले काम गर्नु पर्यो, होइन। हलिमली भनेको स्वार्थ होइन, हलिमली भनेको के निस्वार्थ के अरे सेटिङ होइन, हलिमली भनेको चाहिँ त्यहाँ भ्रष्टाचार होइन नि त। त्यसो हुनाले हामी किन एकदम व्यक्तिगत आग्रह पूर्वाग्रही जस्तो भएर फल्नाले बजेट राख्नु हुँदैन, फल्नाको हुनु हुँदैन, त्यो यसो गर्नु हुँदैन, हामी हिजो हुन्थ्यो आज रोक्छौँ, हामी त्यो गर्न दिँदैनौँ भन्ने कुरा हामीसँग त्यो हुनु हुँदैन। जनताले बजेट ल्याउनुपर्छ भनिरहेछ, जनताले बजेट ल्याउँछ, काम गर्छ भनेर उहाँले अनुमति गरेर हामीलाई 3 वर्ष अगाडि जनताले पठाएको छ सत्तामा। अब हामी त्यहाँ पुगेपछि आफ्नो पदीय हैसियतलाई दुरुपयोग गर्दै जनतालाई गुमराह राख्ने, उहाँहरूको राजस्व नलिने, उहाँहरूको खरिद बिक्री धितो बन्धकमा चाहिँ हामी तगारो बन्ने, उहाँहरूको चाहिँ घरायसी कुरा के अरे आन्तरिक मामला अथवा उहाँहरूको चाहिँ सामाजिक जीवनमा दखल गर्ने काम हाम्रो होइन। त्यसो हुँदाखेरि हामीले म चाहिँ बजेट आउनुपर्छ, ल्याउनुपर्छ भन्ने पक्षमै हो म।
अब तपाईँहरूकै दलले एमाले मेयर उपमेयर कोष त खडा गर्नुभयो, है, मेयर भिजन उपमेयर भिजन पनि उहाँहरूकै हो, तर यो नै चाहिँ अहिले एमालेलाई नै किन चाहिँ घातक बन्यो त, घाँडो बन्यो किन?
उहाँले गरेको त त्यही त मैले भनेको अघि भने त गाँडो बन्यो, होइन? मैले त्यही त भनेको त। आफू हिजो 14वटा वडा अध्यक्ष र मेयर उपमेयर सहितको कार्यपालिका पास हुँदै गर्दा बनाएको नीति चाहिँ अहिले किन गाँडो त? त्यही नीतिलाई तारा दाईले पारा बनाउनु भयो भने मन्जुले फलो गर्नुभयो, मन्जु म्यामले, त्यस्तै गरी तिलक दाईले फलो गर्यो, त्यही कुरालाई मेयर साम्पाङले फलो गरेको कुरा हो, होइन? त्यो कुरामा आपत्ति हुने कुरा होइन। त्यो आपत्ति कहाँ छ भन्दा धेरै एमाउन्टको कुरा हो, होइन? जस्तो हिजो चाहिँ 1 करोड राख्थ्यो, 2 करोड राख्थ्यो भने अहिले 5 करोड, 10 करोड, 3 करोड, 7, 4 करोडको कुरा आएको छ नि। त्यसलाई चाहिँ अलिकति मिनिमाइज गरेर जाने, होइन? त्यही पनि अबन्डा बजेटहरू नराख्ने। अबन्डा बजेट राख्नु भनेको चाहिँ आफ्नो कार्यकर्ता र झोलेलाई पोसाउनु बाहेक अर्को कुरा केही पनि छैन, होइन? त्यसो हुनाले त्यसको चाहिँ भण्डाफोर गर्न खोजेको हो, त्यसको चाहिँ विरोध गर्न खोजेको कुरा हो। अरू चाहिँ तपाईँको चाहिँ हिजो एमाले हुँदाखेरि नीति बनाएको नीतिलाई अनि अहिले चाहिँ मेयर साम्पाङ मेयर हुँदाखेरि चाहिँ त्यो चाहिँ नीति चाहिँ काम दिँदैन भनेर मिल्छ? मैले अघि त्यही भनेको, आफू सत्तामा रहँदा जायज, सत्ताभन्दा बाहिर रहँदा अनजायज, विषय सही र विषयको कुरा छ नि त।
चुर कुरो त यहीँ छ।
हो, यस्तो कुराहरू गरिनु हुँदैन, मैले भनेको त्यो गरिनु हुँदैन।
भनेपछि तपाईँहरूको दलले बहुमतको दम्बले एक किसिमको बहिष्कार गर्नु भएको छ नि, यो बहिष्कारलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ त?
होइन, यो बहिष्कार गर्नु हुँदैन। यो बहिष्कार भनेको जनताबाट बहिष्कृत हुनु हो। जनताले त बुझेको छ नि त, छैन र? जनताले बुझेको छ कसले बहिष्कार गर्दैछ, कसले बजेट ल्याउन अवरोध गरिरहेछ, को को विमतिमा छन् भन्ने कुराहरू छ नि त, त्यसको हेक्का राख्छ नि त, होइन? त्यसो हुनाले हामीले त्यो गर्नु हुँदैन।
भनेपछि अब तपाईँको दल कसरी अगाडि बढ्दा चाहिँ ठिक हुन्छ त?
अब हाम्रो दल के गर्छन् र? अब बजेट ल्याउने कुरामा 2-4 दिन घुर्क्याउँछन् होला, त्यहाँदेखि त्यो बजेट ल्याउँछन् होला, होइन? ल्याउँछ, ल्याउनुपर्छ, होइन? ल्याएन भने अब को को सहमतमा आउँछन्, बहुमत पुर्याएर बजेट अगाडि बढ्छ होला भन्ने लाग्छ मलाई।
भनेपछि यो चाहिँ एक दुई दिन बसेर बनाएको बजेट होइन, सिलिङ होइन, यो चाहिँ 18औं 17औं 18औं चोटि बसेको बैठकले चाहिँ पारित गरेको कुरा टेबल ठोक्नु मात्रै बाँकी हुँदाखेरि एक्कासी आपत्ति जनाइयो।
17औं पटकसम्म आपत्ति जनाइयो।
त्यसमाथि नभएर तपाईँहरूको संसदीय दलको नेता नरेश इब्राहिमले पनि राजीनामा दिनु बाध्य हुनुभयो। यो खास कारण चाहिँ के होला त?
अब
संसदीय दलका नेताले राजीनामा दिनुपर्ने बाध्यता चाहिँ के आयो त सर?
मलाई त्यो खास केही थाहा छैन त्यो विषय। त्यो विषयमा चाहिँ नरेश इबाराम दाईलाई नै, अझ संसदीय दलको नेतालाई नै तपाईँले प्रश्न गर्नुहोला, उहाँले स्पष्ट त्यसको चाहिँ उत्तर तपाईँलाई दिएला, होइन? किनभने म राजीनामा दिने मान्छे होइन नि त, होइन? राजीनामाको सिफारिसको सम्बन्धमा सोध्नुभयो भने म भनिहाल्छु, मैले भनेको पनि छु, हिजोदेखि भनेर आएको पनि हो, होइन? अब त्यही विषयमा तपाईँले सोध्नुपर्छ, तपाईँले सोध्नु पर्यो।
नरसिंह सरलाई वडा अध्यक्षज्यूलाई सोध्नु पर्यो, उहाँलाई भन्नु पर्यो के कारणले किन केमा विमति भएर तपाईँले दल त्याग गर्नु, दलको चाहिँ संसदीय दलको नेतामा को पद चाहिँ राजीनामा दिनुभयो भन्ने कुरा प्रश्न गर्ने कुरा हुन्छ।
17औँचोटि सम्म चाहिँ अभ्यास गर्नुभएका हाम्रा संसदीय दलका नेता पनि दुवैचोटि चाहिँ बैठकमा अनुपस्थित हुनुभयो। यो खास कारण चाहिँ के हो त? उहाँ पनि एब्सेन्ट हुनुको कारण।
अब उहाँसँग मेरो व्यक्तिगत भेट पनि भएको छैन, म पनि त्यो बैठकमा उपस्थित भएको छैन, उहाँ पनि हुनुभएको छैन। अब हाम्रो भेट भएको भए म सोध्थेँ पनि होला, तर मैले सोद्धा उहाँले सबै कुरा भन्नुहुन्छ भन्ने पनि लाग्दैन।
भनेपछि यो अब यो विमति नै रहिरहन्छ कि बजेटको लागि तपाईँहरूको केही चाहिँ कसरत हुन्छ, केही कसरत हुन्छ?
होइन, यो घुर्का घुर्की हो, घुर्का घुर्की हो, कहाँ विमति भएर रहिरहन्छ, घुर्का घुर्की मात्रै हो नि, एक दुई दिन घुर्काउँदाखेरि केही हुन्छ कि भन्ने मात्रै हो नि।
यसरी अब सबैजना चाहिँ बहिष्कार गरेर आउँदा त जनताले त अर्कै दृष्टिकोणले हेरो दललाई त
हेर्छ नि, हेरि पनि रहेको छ नि। त्यो कुरा त हेऱ्यो मात्रै होइन, आज मात्रै हेरेको होइन नि, गत 3 वर्षदेखि हेरिरहेको अवस्था हो नि, गत 30 वर्षदेखि हेरिरहेको कुरा हो।
तर अर्को कुरा आयो, श्रमदानको कुरा आयो। श्रमदान भनेको एमालेको चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्य हो होइन? हर्क साम्पाङले गरिराखेको काम आफ्नो गाउँ आफै बनाऊ भन्ने एमालेकै कार्यनीति नै हो यो।
हजुर,
तर एमाले किन छोड्यो र फेरि यो काम गरिराख्दा एमाले किन सघाएन त हर्क साम्पाङलाई?
होइन, यस्तो भयो, सर्वहारा व्यक्तिको नेताहरू अब सबैजना अलिक सम्पत्ति कमायो होलान्, जीवनस्तर उक्से होलान् होइन, उहाँहरूको आफ्नो सोचाइ चाहिँ उहाँहरूको टेक्ने ठाउँ चाहिँ सर्वहारा, उहाँहरूको सोचाइ सामन्तीवाद पुँजीवादी खालको कम्युनिस्ट भएकोले होला उहाँहरूले श्रम मुला नाथे केही होइन भन्न थाल्नुभयो। मेरो साम्पाङले चाहिँ श्रम चाहिँ सबैभन्दा ठुलो कुरा हो भन्ने हिसाबले उहाँले क्रमशः 3 वर्ष गरिदिँदाखेरि श्रम पिताको उपाधि पनि पाउनुभयो होइन। धरानमा केही त्यसले चेन्जेस परिवर्तन ल्याउन सुरु पनि गरेको छ। यो होइन कि श्रमले गर्दा धरान उथल पुथल पूर्ण रूपमा चाहिँ के अरे आकाश पताल धरती जोडिएको छ भन्ने कुरो पनि होइन, सुरुवात गरेको छ, मान्छेको सोचाइ र कन्सेप्टलाई परिवर्तन गर्न खोजेको छ, चाहेको छ, चेन्ज भएको छ, सोच्न बाध्य भएको छ मान्छेहरू। त्यो भएर पनि हुनसक्छ।
तपाईँहरू सर्वहाराको दल, सर्वहाराको काम गर्ने मान्छे, तर सर्वहाराकै सांसदले श्रमलाई भ्रम भन्छ, श्रमदानलाई भ्रमदान भन्छ नि।
काम गर्ने मान्छे, त्यही त, यही त अलिकति बुट्टी चाहिँ उल्टो पऱ्यो जस्तो लाग्यो मलाई। आउनुहोस् त्यहाँ, नमस्ते। हुन्छ, उल्टो बुट्टी पऱ्यो होला, त्यो हेर्ने दृष्टिकोण परिवर्तन भयो होला। अब हामीले गर्दा त्यही त मैले भने, आफूले गर्दा चाहिँ सबै सही, अरूले गर्यो भने चाहिँ सही पनि विषय क्या हो। यो नजरिया र यो दृष्टिकोण चाहिँ हामीमा सही हुनु पऱ्यो क्या। सेतोलाई सेतै भन्नु पऱ्यो, कालोलाई कालै भन्नु पऱ्यो, चाहे जारले गरेको किन नहोस् त्यो सही छ भने सही है यो भनिदिनु पऱ्यो। मेरो जारै भयो भने यसले चाहिँ राम्रो काम गरेको छ भनिदिनु पऱ्यो क्या। तर त्यो जार भएकोले गर्दा त्यो राम्रो कामको पनि के भन्छ, यो चाहिँ राम्रो हुँदै होइन, उखालेर फालिहाल्नुपर्छ भन्ने हाम्रो जुन खालको धारणा छ नि, दृष्टिकोण छ नि, त्यो दृष्टिकोण गलत छ क्या। त्यो परिवर्तन आउनुपर्छ, अब ल्याउनुपर्छ।
दलका एमाले मात्रै होइन, काङ्ग्रेस, माओवादी जुनैसुकै दलका मान्छेले विपक्षीले चाहिँ गरेको राम्रो कामलाई कहिले पनि राम्रो हो भनेर चाहिँ स्वीकार्दैन नि। यो नस्वीकार्नुको कारण चाहिँ के हो त सर?
यो चाहिँ ठुलो रोग हो, यो क्यान्सर हो, कहिल्यै निको हुँदैन। यो निको हुनु हो भने यत्तिको जनताले दुःख पाउँदैन थियो होइन। अनि 100वटा 99वटा काम राम्रो गर्यो, तर एउटा काम मिस्टेक गर्यो भने त्यो 99वटा कुराको केही पनि कुरा हुँदैन थियो, एउटा कामकै बढी चर्चा हुन्छ। हाम्रो समाज नेगेटिभ कुराको बढी बखान गर्छ, वर्णन गर्छ, त्यसको चाहिँ विश्लेषण गर्छ, त्यसको चाहिँ धेरै उच्चारण गर्छ। तर राम्रो कुरा चाहिँ यो पनि राम्रो गरेको छ है भन्ने कुरा चाहिँ उहाँहरूले, हामीले, उहाँहरूले होइन, तपाईँ हामी सबैले उच्चारण गर्नै सक्दैनौँ। अनि यसमा धेरै बल पर्ने रहेछ जस्तो लाग्छ क्या मलाई। देशको राष्ट्रिय स्तरको नेताहरूले पनि त्यो कुरा बोल्न सक्नुहुन्न क्या, यो चाहिँ गलतै हो भन्दा चाहिँ फेरि सहज हुँदो रहेछ उहाँहरूलाई, कर पर्दछ क्या। यो कुरालाई चाहिँ हामीमा परिवर्तन ल्याउन सक्यौँ भने, बोल्ने क्षमतामा विकास गर्न सक्यौँ भने देशले सकारात्मक पक्षको बाटोमा होइन, सकारात्मक गर्दा चाहिँ राम्रो काम गर्दा चाहिँ सबैको साथ पाइँदो रहेछ भन्ने त सबैमा हुन्थ्यो नि त। यहाँ त तपाईँलाई गाली गऱ्यो भने, तपाईँको बेइज्जत गऱ्यो भने, तपाईँको चाहिँ अनेक 20 वर्ष 3 पुस्ता अगाडिदेखिको कुरा चाहिँ नराम्रो कुरा ल्याएर चाहिँ यहाँ तपाईँको अगाडि भनिदियो भने चाहिँ तपाईँ डेमोलेसन हुने, तपाईँ चाहिँ डाउन हुने, अनि म चाहिँ माथि हुने जाने भन्ने खालको हाम्रो धारणा छ नि, कन्सेप्ट छ नि, त्यो चाहिँ गलत छ क्या। हामी कहिले पनि राम्रो कुराको चाहिँ कुरा गर्दैनौँ क्या हामी त्यो।
भनेपछि तपाईँले अहिले एमालेको वडा अध्यक्षले ढुङ्गे कला पार्क बनाइराख्नु भएको छ। भोलि गएर काङ्ग्रेसको वडा अध्यक्ष आयो भने यो पार्कलाई नस्वीकार्ने अवस्था पनि आउँछ कि सर, होइन?
त्यो स्वीकार्दैन भने जनताले पनि उहाँलाई स्वीकार्दैन नि, त्यसो पनि हुनसक्छ नि त।
हो, त्यस्तो छ के अहिलेको परिवेश छ नि।
हो त, हो, परिवेश चाहिँ त्यस्तो छ। अब जस्तो मैले त्यस्तो मैले सुन्दै थिएँ, धनकुटामा गत 84को मेयरले चाहिँ कफी खेती के के गरेको रहेछ, कति करोडको लगानीमा त्यहाँ स्थानीय तहको सरकार र प्रदेश सरकारको साझेदारीमा संरचनाहरू सबै बनेको रहेछ।
अब उसले गरेको मात्रै राम्रो भन्छन्।
पछाडि उहाँ हार्नु, उहाँको पार्टीले हार्यो, अर्को मान्छे आयो, त्यो जङ्गल भइरहेछ क्या। हो, यो परिपाटीले गर्दा त्यहाँ त आम नेपाली जनताले तिरेको करको पैसा हो नि त्यो, होइन? त्यो करको पैसा खेरो गयो नि त त्यहाँ त। त्यो पार्टीको मान्छे त्यो मेयरले गरेको होइन नि त, त्यो त आम त्यो धनकुटेलीवासीको लागि, भविष्यको लागि, भोलि आम्दानीको स्रोत बनोस्, रोजगारको स्रोत बनोस् भन्ने हिसाबले त्यो मेयरले त, त्यो स्थानीय तहको प्रमुखले त गरेको हो नि त। तर त्यो कुराको बुझाइ अर्को पक्षको मान्छे आएर त्यो गलत गर्यो क्या। यदि धनबहादुर राईले भोलि यो बनाएको छ र म भोलि सत्तामा रहिनँ, अर्को आउने मान्छेले यसलाई अपनत्व लिएन भने त्यो के हुन्छ? त्यो त हाम्रो चलिआएको संस्कार हो नि त।
ओहो, त्यो संस्कार कसरी तोडिन्छ त?
अब तोड्नुपर्छ भनेको चाहिँ यसरी नै तोड्नुपर्छ, जसरी अहिले मेयर साहबले गर्दै हुनुहुन्छ त्यो मेयर। अब आउने मेयरलाई धेरै ठुलो चुनौती छ। मेयर साहबले गरेन भन्दैछन् अहिले, तर कुनै न कुनै मेयर त आउला, मेरै नआए पनि अर्को मेयर आउला, होइन? अर्को दलबाट, अर्को संस्थाबाट आउला। तर जुन स्पिड अहिले श्रमको मेयर साहबले मेन्टेन गरेको छ, त्यो स्पिडलाई पक्रेर अगाडि बढ्नलाई निकै अप्ठ्यारो छ, धेरै चुनौती छ, कठिनाइ छ, होइन?
कठिनाइ, चुनौती।
जो कोहीले त्यो मेयरको चाहिँ जुन कार्यशैली छ त्यसलाई पक्रेर क्याच गरेर हिँड्नलाई निकै गाह्रो पर्छ। चुनौती बनाएको छ नि, चुनौती खडा भएको छ नि त। हो,
स्वतन्त्रको मेयर आउँदाखेरि कहिले बदनाम नभएको धरान बदनाम गरेको छ हर्क साम्पाङले भन्ने पनि आरोप छ नि। हर्क साम्पाङलाई ठुलो आरोप छ यो। र स्वतन्त्रको मेयर आएपछि अहिलेसम्म नगरेको भ्रष्टाचार हर्क साम्पाङले गरौँ पनि भन्ने कुरा आइरहेछ।
आउँछ नि, आरोप त लाउँछ नि त, आरोप लाउँछ नि, त्यो आरोप चाहिँ प्रमाणित भयो कि भएन?
के गरे होला त हर्क साम्पाङले धरानको बेइज्जत?
होइन, त्यो आरोप चाहिँ अब मान्छेले, व्यक्तिले यस्तो छ क्या, समाजको व्यक्तिले कति बुझ्छन् नि त्यति नै कुरा गर्छन्, जति देख्छन् त्यति नै भन्छन्, जति उसँग क्षमता छ त्यति नै विश्लेषण गर्ने कुरा हो। अब हामी चाहिँ कागले कान लग्यो भन्दा कागको पछि दौडिने कि कान आफ्नो समाउने भन्ने कुरामा भर पर्छ। मान्छेले त बोल्नको लागि बोलिरहेछ, होइन र? विरोधको लागि विरोध गरिरहेछ नि। अब त्यो कुरा चाहिँ तपाईँ हामी जस्तो सबैजनाले बुझ्नु पर्यो। विरोधको लागि विरोध गरेका हो कि बोल्नेको लागि बोलेको हो कि त्यसको निकासको लागि बोलिरहेको छ भन्ने कुरा हामीले सोच्नु पर्यो। मान्छे बोल्छन् नि, महावीर पुनलाई ठग भन्ने त यो नेपालमा छ, नेपाली हो कि इन्डियन हो त्यो त थाहा छैन मलाई। महावीर पुनले यति ठग्यो तपाईँ हामीलाई थाहा छैन। एउटा मगरको केटोले एउटा बन्द भएको फ्याक्ट्री चलाउँछु भन्दा हामीले पत्याइदिनु पर्ने भन्ने खालको भाष्य पनि तयार भइरहेछ, होइन र? त्यसो हुँदाखेरि हामीले देखेको, हामीले सुनेको, हामीले बुझेको सबै चाहिँ सही हो भन्ने हुँदैन। कतिपय कुराहरू त्यसको चाहिँ भित्री कुराहरू हुनसक्छ। त्यसो हुनाले यो समाज त्यस्तोबाट गुज्रिएको अवस्था छ। मेरो साम्पाङले भ्रष्टाचार गर्यो, मेरो साम्पाङले काम गरेन, मेरो साम्पाङले धरानको बेइज्जत गर्यो भन्ने कुरा त त्यो सामान्य कुरा भयो नि, त्यो त राजनीति गरिरहेछ नि त्यहाँ त।
अब सर्वहाराको दल तपाईँहरू 30-35 वर्षसम्म त तपाईँहरूको राजै भयो, लालकिल्लै भयो, लालकिल्ला गाड्नुभयो।
हजुर, भयो।
यहाँ लौरो उठाउँदा पनि हामी नै जित्छौँ भन्ने तपाईँहरूसँग एक किसिमको दम्ब पनि भयो, होइन?
भयो।
त्यस कारणले गर्दा मेयर उपमेयर कोष पनि तपाईँहरूले खडा गर्नुभयो। कोही आउँदैन अब हाम्रो भनेको धरान भनेको हाम्रो भन्नेतिर पनि लाग्नुभयो। तर अहिलेसम्म एउटा फ्याक्ट्री, एउटा चाहिँ उद्योग उत्पादनसँग जनतालाई किन जोड्न चाहिँ चाहेन? र अहिले उत्पादनसँग जोड्दाखेरि त्यही हर्क साम्पाङको बेसारको फ्याक्ट्री चाहिँ चराको गुड जत्रो भयो भन्ने चाहिँ यसो खिसी टिउरी छ नि।
होइन यस्तो होइन, यस्तो दलको नीति के छ भने जनतालाई सम्पन्न र समृद्ध बनायो, रोजगारी दियो, धनी भयो भने त नेतालाई टेर्दैन नि त। उहाँहरूको सिद्धान्त त्यो हो नि त। यस्तो जनतालाई यति धेरै तल्लो स्तरमा गिराउनुपर्छ जसलाई चाहिँ एक मुठी भात देखाउँदा पनि खाएर मैले भनेको मान्ने बनाउनुपर्छ भन्ने नीति हो उहाँहरूको क्या। नभएदेखि त हर्क साम्पाङले जस्तो फ्याक्ट्री खोलिहाल्थ्यो नि। अहिले त्यो बेसार फ्याक्ट्री मात्रै होइन, साबुन फ्याक्ट्री मात्रै होइन, अब यो केराको दाम्चाको पनि गिलासहरू बन्दो रहेछ, होइन, प्याम्पस बन्दो रहेछ, कपी बन्दो रहेछ, झोला बन्दो रहेछ। त्यो त हामी यो बगानमा त्यतिकै केरा काटेपछि फाल्ने चिज हो नि त। त्यो कुराहरू पनि युटिलाइज गर्नु पर्यो। यो प्लास्टिकहरूलाई पनि हामीले मोहर बनाउने खालको चाहिँ फ्याक्ट्रीहरू अहिले मेसिनहरू बनेको छ, त्यसलाई पनि प्रयोगमा ल्याउनु पर्यो भन्ने लाग्छ क्या। अब अहिले मेयर साहबले एउटा बेसार फ्याक्ट्री उत्पादन गरिदियो, त्यसमा चाहिँ उहाँले त्यो के अरे फिस्टाको गुण जस्तो, चराको गुण जस्तो भन्ने मान्छेले 35-40 वर्षमा उहाँले के गरे त? 35-40 वर्षमा यहाँ भएको अदालत विराटनगर पुऱ्यायो, यहाँ भएको अड्डा के अरे गाडीको लाइसेन्सहरू इटरी पुऱ्यायो। यहाँ भएको हरेक सेवा सुविधाहरू त इनरुवादेखि लिएर चाहिँ तपाईँको चाहिँ विराटनगर इटरीमा लगेको छ नि त होइन। त्यो चाहिँ विकास रहेछ नि त, त्यो चाहिँ विकास रहेछ क्या उहाँहरूको परिभाषामा होइन। जनताले चाहिँ दुःख पाउने। अब अझै अहिले एउटा यो उको पाउँदैन, के भन्नु न, त्यो टिटानसको सुई पाउँदैन यहाँ। इनरुवा पुग्नुपर्छ सुई हान्नलाई। धरानमा त्यो विषयमा पहल गर्ने मान्छे छैन त, त्यो क्षमताको मान्छे होइन त। अहिले भएको सरकारी हस्पिटल जग्गा पनि बिपी क्याम्पलाई दिइसक्यो। त्यो चाहिँ विकास अरे क्या हो। यस्तोलाई चाहिँ विकास भन्ने दृष्टिकोणले गर्दा धरान पछाडि परिरहेको छ।
अब तपाईँहरू 9 दल 10 दल भन्नुहुन्छ, मेयर र उपमेयरको लागि, कहिले मेयर हर्क साम्पाङको लागि 9 दल 9 दल 10 दल भनेर खनिनुहुन्छ हर्क साम्पाङमाथि।
होइन, उपमेयर पनि दलकै हो,
तर जनता र धरानको लागि 9 दल एकसाथ भएर हामीले जनता र दलको लागि बोल्यौँ, यो काम गर्दैछौँ भनेर किन बोल्दैन ती 9 दल 10 दल 11 दल 12 दल? आज प्रश्न पारिदिनुहोस् अध्यक्षज्यू।
यस्तो न, उहाँहरूको आफ्नो हिसाबले चल्छ नि त। दल भनेको त दल मात्रै हो नि त। हर्क साम्पाङसँग जनता छ नि, जनता बिनाको दल भएर के गर्ने, नाम मात्रैको दल छ होइन। हिजो त्यो मेयर साम्पाङले जितिरहँदा ती दलैकै भोटर्सहरूले भोट हालेर जिताएको हो नि त। अनि उहाँ त दल भने पनि व्यक्ति भने पनि एउटै हो दलको त। अनि 10 जना मात्रै हुने भए त्यहाँ। तर हर्क साम्पाङसँग चाहिँ फेरि जनता छ, जनता र दल फरक छ क्या। त्यसो हुनाले के अरे हर्क साम्पाङ धेरै पावरफुल छ भन्ने कुरा हो।
अहिले तपाईँले हर्क साम्पाङ आएर दल र स्वतन्त्रलाई हेर्ने नजरिया जनतामा कस्तो पाउनु भएको छ?
होइन, सबै नराम्रो भन्ने चाहिँ छैन, दलहरूमा पनि राम्रो पक्ष पनि छ। तर त्यसको जुन चेन अफ कमान्ड, काम गराउने सिस्टम, काम गर्ने शैली, माथिको तोक आदेश जस्ता कुराले गर्दा कतिपय जनप्रतिनिधिहरू आफ्नो भित्री आकाङ्क्षा हुँदाहुँदै, जनताप्रति समर्पित हुने चाहना हुँदाहुँदै पनि उहाँहरू बाध्यवश उहाँहरू होलाई होइन होइनलाई हो भएर यसमेन भएर पनि अगाडि बढिरहेको अवस्था हो होइन। यस्तो कुराहरू थुप्रै खड्किएको छ। म मात्र होइन, म त एउटा प्रतिनिधि पात्र मात्रै हो। कति मान्छेले चाहिँ वडा जितेको वडा अध्यक्ष पद पनि छोडेर कतार, जापान कहाँ कहाँ हिँडिसकेको छ। उहाँले त्यो कुरा बोल्न सक्नु भएन, त्यो पीडा बिना जाँदैन। वडा नम्बर 6 को कार्यपालिका सदस्य किन दुबई पुगे, उहाँले त्यो आफ्नो आवाज बाहिर ल्याउन सक्नु भएन होइन। त्यसो हुनाले एक खालको त्यहाँ चेन अफ कमान्ड, अनि त्यहाँ एक खालको तोक आदेश, एक खालको त्यहाँ चाहिँ हात खुट्टा बाँधेर जनता काम गर्दै भनेपछि कहाँ गर्न सकिन्छ त? हामीलाई त खुल्याम छोड्नु पऱ्यो। तिमीहरूले के अरे दलको बेइज्जत नगरिकन दललाई उकास्ने गरी तिमीहरूले काम गर्नु छ, तिमीहरू जनप्रतिनिधि, तिमीहरूको त्यसको लागि चाहिँ तिमीहरूलाई पठाएको भनेर हामीलाई खुल्याम तरिकाले काम गर्न दियोस् न होइन। त्यहाँ हामीले गर्दै गरेको काममा बाधा अवरोध भएकोमा पार्टी उभियोस् न, यो के भएको भन्ने कुरामा उहाँहरूले चाहिँ त्यो सल्टाओस् त। जनप्रतिनिधि कति काम गर्छ त्यहाँ हुन्छ। दलको चाहिँ हात, जनताको चाहिँ जनप्रतिनिधिको चाहिँ हात बाँधिदिने अनि काम गर भनेर वडामा छोडिदिएर अनि भोलि केही गरिनस् तेरो तैँले पार्टी हराइस् भन्न मिल्छ? मिल्दैन नि त।
भनेपछि अहिले धरानको कार्यपालिका बहिष्कार गर्नको लागि मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको छ, यहाँ हाम्रा चाहिँ धरानका दलहरूले होइन, दलका बाह्य हस्तक्षेप छ, बाह्य हुइप छ, त्यो हुइप गर्ने मान्छे मसँग आएर टक्कर गरेर टेबल टक गरे हुन्थ्यो भन्ने छ। के तपाईँहरूलाई बाह्य हुइपै लागेको हो पार्टीले?
बाहिर भन्दा पनि धरानको लिडरसिप, धरानलाई हाँक्ने उहाँहरू हुनुहुन्छ, उहाँहरूले चेन अफ कमान्डमा आदेश गरेको होला भन्ने लाग्छ। जनप्रतिनिधि र कार्यपालिका सदस्य भनेको त्यहाँको एउटा प्रतिनिधि पात्र मात्रै हो। यसरी बोल्नु, यसरी गर्नु, यो निर्णय पास गर्नु, यो निर्णय पास नगर्नु भन्ने कुरा त आदेश हुन्छ नि त। त्यही आदेशमा आधारित हो, त्यसरी नै चलिरहेको कुरा हो। त्यसो हुनाले मेरो सामूले त्यो कुरा थाहा पाएर उहाँले त्यो भन्नुभएको होला, स्वाभाविक कुरा हो, त्यो यथार्थ कुरा हो नि त त्यो त। उहाँले कहिलेकाहीँ कार्यपालिका भन्नुहुन्छ तपाईँहरूको हाई कमान्डलाई सोध्ने होला, सोध्नुहोस् 15 मिनट ब्रेक भनेर पनि कार्यपालिका ब्रेक गरेको अवस्था छ नि त, याद गर्नुभएको छ तपाईँले? हो, त्यही हाई कमान्ड भनेको चाहिँ हाम्रै ती पार्टीका लिडरसिपहरू, नेतृत्वहरू होइन, किन नामै भनिरहनु पर्दैन, धरानमा हाँकिरहने नेताहरू, उर्वर नेताहरू छन् उहाँहरू भन्ने लाग्छ मलाई।
तपाईँले यो सत्य कुरा ओकलिराख्दाखेरि पार्टीको मान्छेले राम्रो गरौँ, अलिकति सत्य बोलौँ, जनताको लागि चाहिँ सत्य कुरा बाहिर ल्याउँ भन्दाखेरि फेरि तपाईँ दोस्रो चाहिँ कारबाहीमा पर्नु त हुन्न।
अब म चाहिँ त्यो राणाकालको एउटा सोझो मान्छे हो। राणाकालमा के अरे झुटो बोल्यो भने मात्रै उसो दण्डित हुँदैन थियो अरे होइन, तर सत्य बोल्दा चाहिँ ऊ दण्डित हुन्थ्यो अरे क्या, अनि कटाइ खाने थियो अरे। भनेपछि अनि यो रुख बाङ्गो रुख देखाएर सोझो भन् भन्थ्यो अरे क्या। अनि त्यो एउटा सोझो सोझो मान्छेले चाहिँ मेरो घाँटी चिलाएको रुख चाहिँ बाङ्गै छ भन्थ्यो अरे। त्यस्तो भन्ने मान्छे म चाहिँ। मलाई त्यो सजायसँग, मलाई चाहिँ त्यो आदेशसँग त्यस्तोसँग मलाई सरोकार छैन। अहिलेसम्म म त्यसैको प्रतिकार गरेर यहाँ आइपुगेको मान्छे। सत्य कुरा बोल्नमा कसैले रोक्न सक्दैन, होइन? भएको कुरा मैले अहिले पनि कसैसँग आग्रही पूर्वाग्रही भएर कसैसँग डाउन हुने, कसैलाई चाहिँ सक्ने भन्ने हिसाबले गरेको छैन। जे चलिरहेछ, जे हुँदैछ, मैले जे बुझेको छु, मैले जे देखेको छु त्यो कुरा यहाँ विशेष तपाईँसँग सम्प्रेषण गरेको छु। तपाईँले के अरे सोधेको प्रश्नको उत्तर दिँदैछु भने मलाई त्यसमा कुनै पनि उ छैन।
अब तपाईँलाई एउटा चाहिँ आरोप लाग्छ, दुईटा नाउमा खुट्टा लागेर राखेर समुद्र पार गर्न सकिँदैन धनबहादुरजी, एउटै नाउमा बस्ने कोसिस गर्नुहोस् भन्नुहुन्छ, त्यस्तालाई तपाईँको के छ जवाब?
अब एउटा नाउँ कि दुईटा नाउँ, एउटा नाउँ कि दुईटा नाउँ भन्ने कुरा चाहिँ धनबहादुर उहाँ जसले दुईटा नाउँ भन्दै हुनुहुन्छ उहाँले चिन्नु भएको छैन धनबहादुर राईलाई। धनबहादुर राईलाई चिन्नु भएको छैन, होइन? अब पछि पछि चिन्नुहुन्छ होला। मेरो साहबलाई 15 वर्ष लाग्छ अरे, मलाई पनि 1-2 वर्ष लाग्ला चिन्नलाई, होइन? अनि त्यसो हुनाले उहाँको जवाब समयले दिन्छ, त्यो मैले भनिरहनु पर्दैन त्यो।
जाँदा जाँदै अन्तमा के भन्न
सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। आज हामीले यहाँ बसेर जे जति भलाकुसारी गर्छौँ त्यो चाहिँ कसैको लागि आग्रही पूर्वाग्रही रही कसैलाई चाहिँ के अरे डोमिनेट गर्ने हिसाबले गरेका छैनौँ। हामीले पत्रकारज्यूले सोधेको कुराको प्रत्युत्तर मैले बुझेको, सत्य कुरा भनेको छु, बोलेको छु।
जे छ सत्य कुरा।
धन्यवाद।
हुन्छ, हस्।